Hello and namaste everyone, welcome back to my YouTube channel. It's me Khushi Adhikari from Hetauda. अनि आज चाहिँ तिज हो, यसमा चाहिँ पुरै रेडी भइसकेँ है। अनि अब चाहिँ हामी मन्दिर जान लागेको। घाम चाहिँ एकदम चर्को हो। हजुरहरू सबैजनालाई ह्याप्पी तिज, तिजको धेरै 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 शुभकामना। राम्रोसँग व्रत बस्नुहोला। अनि पानी नै नखाइकन बस्न नसक्नेहरूले चाहिँ फलफुल सलफुल खानुहोला, एकदम राम्रोसँग व्रत बस्नुहोला। यहाँ एकदम लास्टै घाम के, बिहानसम्म चाहिँ, बिहान चाहिँ चिसो चिसै हुने शीतलै थियो, अनि अहिले त लास्टै घाम। अनि अब हामी चाहिँ निस्किन लागेको। म चाहिँ अहिले यहाँ बाहिर आएर यसो स्टार्टिङ गर्दै हो। अनि हजुरहरूको तिज के कस्तो भइरह, मैले योभन्दा ठ्याक्कै अगाडि पनि भिडियो हालेको थिएँ, हेर्नुभएको भएन। म चाहिँ सर्लाही आएको छु मामा घरमा। यस्तै छ। अब चाहिँ मन्दिर जाने रे, अनि सबैजना आउँदै हुनुहुन्छ। हाई गर्दै बाबा, यता हाई गर न, यहाँ हेर न। हामी कहाँ जानु लागेको हो? झन्डै लडेको फेरि आज। हामी कहाँ जानु लागेको बाबा? कहाँ जानु लागेको? मन्दिर भन। यहाँ बाबुको पनि पसिनै पसिना भइसक्यो। अब छिटो छिटो मन्दिर गएर पूजासुजा गरेर आएर घरमा एकछिन नाच्ने अनि रेस्ट गरेर बस्ने हो। म चाहिँ सक्दिनँ यस्तो गर्मीमा चाहिँ। यहाँ अर्को हिरोइनीहरू साडी कहिले लाउने भयो त अनि? ऊ यत्रो बच्चाले पनि साडी लाख। हाई भन्नु। ल हाई भन्छु मामु, हाई भन्नु। सानो मामु हाई भन्छु, हाई भन। ऊ सबजना के गर्नु साडी लाछन्, म चाहिँ ला छैन है। हामी चाहिँ पहिला एकछिन यहाँ अगाडि फोटो खिच्ने रे होइन, अनि त्यही भएर फोटो खिच्न जान लागेको। अनि बल्ल अनि त्यहाँबाट पूजा गर्न जाने रे, किनकि ठिकै हो, पहिला फोटोसोटो खिचेर अनि गयो भने पनि ठिकै हुन्छ। सबै अहिले पसिनाले मेकअप जान्छ, अनि एक त थकाइ पनि लागिरहेको हुन्छ, त्यही भएर। बाबुलाई चाहिँ ह्याट बोकिरहेको, बाबु चाहिँ यहाँ अगाडि बहिनीले बोक्दैछ बाबुलाई चाहिँ, त्यही भएर। सन्धि, ओ सन्धि, कहाँ जानु लागेको?
हामी घुम्न, फोटो खिच्न।
ए सबजना बुढापाटी पुरै सारीमा, म र एकजना चाहिँ गाउनमा हो। मलाई चाहिँ सारी चाहिँ रमाइलो भइरह।
रमाइलो भइरह, गर्मी छ,
गर्मी चाहिँ गर्मी नै छ। अब गर्मी त गर्मीमा गर्मी नभई के हुन्छ।
सबैजना भेटघाट भयो भने रमाइलो भइहाल्छ।
यस्तै हो। यहाँ चाहिँ शीतल छ तर जे होस्।
अहिले आएर यो रातो लुगामा कस्तो राम्रो।
किन सेतो लुगा लगाइछ?
किन सुहाएन?
सुहायो, मैले रातो लगाउनु हुन्न भन्छ न, सुहाएन भन्नुहुन्छ। हामी चाहिँ यहाँ फोटो खिच्न आएको है। जानु लागेको बाबु, ल हिँड, आऊ आऊ मामुको हात। त्यहाँ हुन्न बाबा, त्यहाँ हुन्न है। यहाँ हेर न सबजना फोटो खिच्न लागेको। अब चाहिँ फोटो खिच्न लागेको हामीहरू चाहिँ सबैजना। मेरो छोरा चाहिँ यहाँ पुरै चाहिँ आइमाई मान्छेहरूको फोटोसुट भइरहन्छ। यो खिचिदिने मान्छे चाहिँ यहाँ होइन र, हामी चाहिँ म चाहिँ यहाँ बोक्दै फोटोहरू चाहिँ फोटोसुट चाहिँ हुँदैछ। मैले चाहिँ खिचेँ अलिअलि मात्र, धेरै चाहिँ खिचिनँ। मलाई चाहिँ गर्मीले चाहिँ औडाइ भइसक्यो, त्यही भएर खिच्न पनि मन लागेन। अनि यहाँको माहौल यस्तो छ। बाबु यहाँ आऊ।
चाहिँ थकाइ मार्दै
ल्याऊ पानी, पानी खाऊ, खाऊ न पानी। किन?
हाम्रो फोटोसुट चाहिँ लगभग लगभग सकिन लाग्यो। अब चाहिँ जाने हो छिटो छिटो लाएर। मेरो हेर्नु न पसिनाले पुरै नित्रुक्कै भिजिसकेँ म त। हजुर हजुर हजुर, के भयो? डर लाग्यो भन, डर लाग्यो भन। नै डर लागेन, माया गर नि त मामालाई, मामालाई। Thank you, happy Teej भन। Teej, good boy, good boy है। अय्या, हामी चाहिँ फोटोसोटो खिचेर अहिले चाहिँ फर्किँदै हो होइन। आमा कस्तो घाम हो, मलाई त कतिखेर लुगा फेरि भइसकेको छ। अब छिट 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 जाने हो, पूजासुजा गर्ने हो, अनि आउने हो डङ्ग, अनि पल्टिने हो एकछिन, अनि नाच्ने भन्नुभएको। अब हेरौँ के हुन्छ है त। म चाहिँ घर पनि गएर चप्पल चाहिँ चेन्ज गरेर अनि एक्लै फर्किँदै, अनि भुराहरूलाई चाहिँ केरा यहाँ लगिदिइरहेको भोक आउँछ भनेर अटोमा जाने। म चाहिँ हिल लाउन सकेन, अनि त्यही भएर चाहिँ अनि लुगा चाहिँ ए अनि चप्पल चाहिँ फेरेर आएको मैले। हामी चाहिँ मैरीमा चाहिँ बसिसक्यौँ सबैजना।
आउनु मम्मी, ए यहाँ बस्नु भएको मम्मी।
सबजना चाहिँ यहाँ मैरीमा बसिसक्यौँ, अब चाहिँ जाने हो है।
पूजा यतिकै हो, पूजा।
हामी चाहिँ यहाँ मन्दिर पुगिसक्यो। खै उसले अब के के गर्ने हो, पहिला गर्थ्यो पूजा सामग्री।
जानु न।
भिड छ है मन्दिर पनि। पहिला पनि हामी यहीँ मन्दिर आएको थियो एकचोटि, याद छ मलाई। अब हामी चाहिँ पहिला पूजा गर्छौँ।
खाली छ, भित्र जाऊँ।
जोरदार ताली बजाइदिनुहोस् न त। बल्ल तिज लागेको महसुस हुँदैछ, सबैजना रमाइलो गरिरहनु भएको छ, अझ रमाइलो गर्नुपर्छ। तयार हुनुहुन्छ? म पनि नाचौँ तिम्रो गीत नाचौँ कि ननाचौँ?
नाच्नु नाच्नु।
ल मेरो लागि जोरदार ताली बजाइदिनुहोस् न त। पुष्पा नानी, महिलाहरूको महान पर्व हरितालिका तिजको शुभकामना दिँदै एउटा नृत्य प्रस्तुत गर्दैछु।
साथीहरू अब चाहिँ सक्यो होइन, अब चाहिँ हामी निस्किन लागेको घरतिर।
हिजोका दिनहरूमा लोकतन्त्र ल्याएको हो र त्यो महिलामय संविधान बनाएको हो। त्यसकारण आज हामी राजनीतिक रूपमा अधिकार सम्पन्न छौँ।
घरतिर जाने हो, म त ढङटङ्गै सुत्ने हो एकछिन।
कहाँ सुत्न पाउँछ, नाच्न परेन
अब हामी आर्थिक रूपमा पनि अधिकार सम्पन्न हुन जरुरी छ।
म चाहिँ एकछिन पल्टिन्छु है।
अब हामीले विभिन्न।
यस्तै खाने होला, कोही चिया खाने होला, खोइ के के गर्ने हो। मैले चाहिँ अहिले यहाँ लुगा पनि फेरिसकेँ। अनि मम्मीहरू चाहिँ त्यहाँ नाच्दै हुनुहुन्छ। अनि यहाँ बाबु चाहिँ उता गाई हेर्न जाने भन्दैछ। हुन्न बाबु त्यहाँ गाई हेर्ने, ल आऊ यता आऊ नि त, यता यता आऊ, ल आऊ। यी नाच्न जाने हामी पनि। अब म पनि एकछिन नाच्नु पर्ला। छोरो चाहिँ त्यहाँ बाख्रामाथि बस्ने रे होइन। के भयो?
कस्तो हाँसेको।
फेरि गर्ने? ल ए लास्टचोटि है त, लास्ट लास्ट।
लास्ट है त, लास्ट है त।
हान्छ कि क्या हो? हेलो, तिज चाहिँ सक्यो। हजुरहरूको तिज कस्तो भयो होला? हाम्रो चाहिँ रमाइलो भयो। अब यस्तै त हो नि, व्रत बस्ने नाच्ने, त्यही हो। अनि बेलुका चाहिँ टाउको दुखेर दबाई र पानी चाहिँ खाइदिएँ। अनि आज बिहान चना र सेल पनि खाइदिइसकेँ, त्यो चाहिँ देखाइनँ मैले। अनि यस्तै हो। हजुरहरूको तिज कस्तो भयो कमेन्ट गर्नुहोला। अनि अब हजुरहरू पनि पञ्चमीको चाहिँ तयारी गर्नुहोला, दतियन सतियन, अब माटो साटो के के गर्नुहुन्छ, कसैले खोलामै गर्न आउनुहुन्छ, कसैले नआउनुहुन्न। भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। बाई।